यस्तो मलाई फिल भइरहेको छ कि मलाई अझै पनि मलाई तपाईँहरूको साथ, मेरो फ्यान, मेरो फ्यामिली होइन, त्यो यहाँ आउँदाखेरि म एकदमै खुसी छु र म दुःखी पनि लाग्यो। आज म यत्रो सामु मलाई यसरी welcome गरिदिनु भयो होइन। मैले लाइफमा नि मैले यस्तो सोचेको थिइनँ कि म यसरी मैले सम्मान पाउँछु भनेर होइन, तर आज भित्री मनदेखि म एकदमै खुसी छु होइन।
ग्राउन्डमा लास्टमा आएर ढोग्नुभयो।
किनकि यो ठाउँले नै मलाई सबै चिज दिएको छ। अनि योलाई नै मैले एकदमै रेस्पेक्ट गर्छु यो ठाउँमा होइन। आगामी दिनहरूमा म जति पनि छु म यो ग्राउन्डले नै गर्दाखेरि छु होइन। जुन यो ग्राउन्डमा कति पसिना बगायो, कति उस गऱ्यो होला, यो मलाई तपाईँहरूलाई सबैलाई पनि थाहा छ होइन। मलाई एकदमै गौरव छ, एकदमै खुसी
अब के छ, क्लबमा खेलिरहनुहुन्छ?
म क्लबबाट चाहिँ म कन्टिन्यू खेलिरहेको छु र मलाई यति भित्र छिर्दाखेरि त्यहाँ जिरिङ्ग भयो कि त्यो मलाई मात्रै थाहा छ म भित्र जाँदा मलाई कति महसुस भइरहेको थियो होइन। र मैले गेममा भन्दा पनि मैले बाहिरतिर बढी ध्यान दिइरहेको थिएँ। मैले गेममा फोकस गर्नुपर्छ मलाई थाहा छ, तर मैले यो टाइममा बाहिरतिर एकदमै बाहिरतिर हेरिरहेको थिएँ होइन। जुन बेला मलाई फ्यान्सहरूले मलाई होइन सपोर्ट गरेर अनिल गुरुङ भनेर मलाई चिचाएको त्यो कुरा चाहिँ मैले एकदमै सम्झिन चाहन्थेँ र त्यही भएर त्यही बाहिरमा हेरेर जति पनि अब म एउटा लिडरसिपको हिसाबले होइन, किन म आजबाट म सन्यास लिँदैछु र नेपाली फुटबलमा को इतिहासमा होइन मैले नै देशलाई नै केही दिएँ जस्तो लाग्छ, महसुस हुन्छ मलाई। र अब आगामी आउने दिनहरूमा चाहिँ होइन नेपाली नेसनल टिमलाई चाहिँ एकदमै राम्रोसँग अब लैजानको लागि चाहिँ हाम्रो गेमहरू नेपालमा कन्टिन्यू भइराख्नु पऱ्यो होइन। त्यो भयो भने मात्रै हाम्रो नेपाली नेसनल टिम राम्रो बलियो हुन्छ र त्यसलाई नै फोकस गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। मलाई पक्कै पनि एकदमै भित्री मनदेखि नै एकदम आङजिरिङ्ग भइरहेको थियो होइन। त्यो म कतिखेर म भित्र छिर्छु र म खेलौँला भन्ने त्यो मेरो मनमा भइरहेको थियो। अब जस्तो म भित्र पनि छिरेँ, म खेल्न पनि खेलेँ होइन। सबैले मलाई सपोर्ट गर्नुभएको त्यो कुराहरू चाहिँ मलाई एकदमै मिस।